नमस्कार साथीहरू, यदि अहिले तपाईँले भारतको इतिहास हेर्नुभयो भने एउटा कुरा असाधारण देखिन्छ। अहिलेको भारतको वर्तमान भूगोल जति छ, त्यो भूगोल कुनै न कुनै समय ब्रिटिस साम्राज्यको अधीनमा पुगेको थियो। तर त्यही विशाल ब्रिटिस साम्राज्यको छेउमा रहेको सानो हिमालय राज्य थियो नेपाल। ब्रिटिसहरूले भारतको त्यति ठुलो भूभाग नियन्त्रणमा लिए, तर त्यति सानो हिमाली राज्य नेपाललाई किन आफ्नो अधीनमा लिन सकेन? नेपाल ब्रिटिसको कहिले पनि उपनिवेश बनेन, आखिर किन? ब्रिटिसहरू नेपाल जित्न डराउँथे या नेपालसँग यति शक्तिशाली गोर्खाली सैनिक थियो, त्यो देखेर ब्रिटिसहरूले कहिले पनि आक्रमण गर्ने योजना नै बनाएनन्? अथवा ब्रिटिसहरू गोर्खाली सैनिकसँग हार्यो, अथवा यसको पछाडि युद्धभन्दा पनि पछाडि त्यसको भूगोल, राजनीति या नेपालको कूटनैतिक प्रभाव थियो? तर आज हामी एउटा महत्त्वपूर्ण कुरा भन्छौँ, नेपाललाई भारतले किन कहिले पनि कब्जा गर्न सकेन? तर वास्तविक।